जाऊ, यहाँ हल्ला नगर, मेरो देश बिउजिन सक्छ। धेरै लामो निन्द्रा सुतिसक्यो, सायद अब बिउजिने बेला भएको छ। जाऊ, यहाँ हल्ला नगरिदेऊ, मिठो तन्द्रा भङ्ग हुन सक्छ। सगरमाथाको मेरो देश, पवित्र पावन भूमिको मेरो देश, शान्तिको दीप बालिरहेको मेरो देश, संसारलाई शान्तिको आभास दिँदै सुताइरहेको मेरो देश आज आफै दिउँसै मस्त निन्द्रामा छ। कैयौँ नेपालीको रातको चैन लुटेर देश हेर त आज दिउँसै मस्त सुतिरहेको छ। तिमीलाई थाहा छ मेरो देश कहिले बिउजेको थियो? के तिमीलाई पनि याद छ र त्यो दिन? सायद छैन होला। धेरै पहिला मेरो देश बिउजिरहन्थ्यो रे। रात दिन जागा बसेर हरेक नेपालीको रातको निन्द्राको रक्षा गरिरहन्थ्यो रे। तर आज हेर त, आज देश दिउँसै सुतिरहेको छ। सुन्दा कति अचम्म लाग्छ है। जाऊ, यहाँ हल्ला नगरिदेऊ, मेरो देश बिउजिन सक्छ। देशमा सास्ती दिनदिनै बढ्दो छ। सामानको भाउले आकाश चुमिसक्यो, अब बस त्यही क्षितिजको संज्ञा मात्र पाउन बाँकी छ। हेपा प्रवृत्तिले कहिल्यै छोडेन। निमुखा सधैँ हेपिएको हेपियै छन्, गरिब सधैँ थिचिएको थिचियै छन्। बस आफ्नो भागमा पर्ने अलिकति हक त खोजिरहेका छन् नि सबै, आफ्नो हिस्सामा पर्ने अलिकति न्याय त खोजिरहेका छन् नि सबै। न्याय नपाए गोर्खा जानु लाग्छ, गोर्खा मेरो देशमा नै पर्दैन, नत्र न्यायको अभाव हामी नेपालीलाई किन त? अझ कसैले भनेको थियो विश्वमा शान्तिको अभाव खड्किएको बेला गौतम बुद्धको देशमा जानु। तर मेरो देशमा हेर त, मेरो देश दिउँसै सुतिरहेको छ। मेरो देश त्यो दिनदेखि नमज्जाले निदाएको हो रे जुन दिन शान्तिको देशमा शान्तिकै कमी महसुस भएको थियो रे। त्यस दिनदेखि कहिल्यै बिउजेको छैन रे। लाग्छ गौतम बुद्ध अरू नै कुनै नेपालमा जन्मेका हुन्, नत्र शान्तिको खोजी हामी नेपालीलाई किन हुन्थ्यो त? अझ कसैले भनेको थियो कतै बहादुरीका किस्सा सुन्यौ भने सम्झनु पक्कै पनि त्यो नेपाली नै हो। लाग्छ आज ती सबै बहादुरहरू तिनै किस्सामा मात्र सीमित भइसकेका छन्, नत्र आज दिनहुँ सिमाना मिचिँदा पनि किन कोही बहादुर देखा पर्दैनन् त? थाहा छ मेरो देश निदाइरहेको छ। जाऊ, यहाँ हल्ला नगर, मेरो देश बिउजिन सक्छ। मदन भण्डारी मर्दा समेत मेरो देश निदाइरहेको थियो रे। वीरेन्द्र मर्दा त झन् के बिउजेको थियो होला र? 62-63को जनआन्दोलनमा जनताको रगतले आफ्नै छाती रङ्गिँदा समेत उठेन मेरो देश। 72 सालको भुइँचालोमा आफ्नै मुटु थर्किँदा समेत उठेन मेरो देश। कैयौँ नेपालीहरू सँगै सुते, कैयौँ धरोहरहरू ढले, तर पनि उठेन मेरो देश। बिउझनै लागेको थियो संविधानपछि, तर पनि छिमेकी आडम्बरको सहयोग लिएर लोरी सुनाउँदै सुताइराखियो मेरो देशलाई। असोजको नाकाबन्दीपछि त झन् बिउझने नाम नै लिएको छैन। उठाउने धेरै प्रयास गरियो, कोसिसहरू धेरै गरियो, आवाजहरू धेरै उठाइयो, तर अह कहिल्यै उठेन मेरो देश। थाहा छ नि अनिदोमै उठियो भने कस्तो हुन्छ भनेर। एक दिनको निन्द्राले 7 दिन पिरोल्छ। जाऊ, सुत्न देऊ मेरो देशलाई, यहाँ हल्ला नगरिदेऊ, मेरो देश सुतिरहेको छ, बिउजिन सक्छ। गरिबको घरमा जीवनजलको एउटा झोल समेत नहुँदा धनीको उपचार अस्पताल चाहरी चाहरी हुन्छ। सहरमा फालाफाल डाक्टर हुँदा गाउँमा रोगको महामारी हुन्छ। टाइफाइडले मर्न लाग्दा सिटामोलले काम चलाउनु पर्छ यहाँ। डाक्टर केसी जस्ता नेक आत्मालाई अनसनको त्यो चिसो छिडी नै नसिब छ। माफियाको सास्ती, सरकारको नाइनास्ती अनि रोगी र जनता सधैँ आस्ती। लाग्छ देश अब कहिल्यै नउठ्ने तरिकाले निदाइसकेको छ। कसैले निन्द्राको उपचार गर्छु भन्दै निन्द्राको औषधि दिएको जस्तो छ। कहिले दुधे बालिका त कहिले पितृ हजुरआमा, कहिले निर्मम महिला त कहिले गर्भवती आमा, एकपछि अर्को लगातार बलात्कार भइरहँदा पनि मेरो देश निदाइरहेको छ। निर्मला पन्त जस्ता कैयौँले न्याय पाउन अझै बाँकी नै छ। सरकारका ती कानुनका बुँदाहरू संसदमा मात्र पारित हुन्छन्। कठै मेरो देश। हुम्ला जुम्लाका कति गाउँमा बाटो छैन, बत्ती छैन, तर पनि सपनामा मेट्रो रेल कुदाएको देखेर दङ्ग छ मेरो देश। धान रोप्दै किसानहरू सहरको पिचसम्म आइसकेका थिए। भत्केको पिच र जमेको पानीले सबैको मुखमा हेर्दै गिज्याइरहेको छ, तर पनि समुद्रमा पानी जहाज कुदाउने सपनाले उदाङ्ग छ मेरो देश।
सरकार, मेट्रो बरु आउँदै गर्छ नि, पहिला हुम्ला, जुम्ला, जाजरकोट जस्ता ठाउँमा बाटो पुर्याइदेऊ। पानी जहाज बरु कुदाउँदै गरौला नि, पहिला देशमै हिँड्न सक्ने बाटो खुलाइदेऊ। पानी परे हिलो नत्र बादलभन्दा बाक्लो धुलो, मिलेछ भने हावाबाट बत्ती पनि निकालौँला नि बरु, पहिला खुला भएर फेर्न मिल्ने एक मुठी सास दिलाइदेऊ। सक्छौ गरेर देखाइदेऊ, सक्दैनौ जनतालाई आशाको भुमरीमा नराखिदेऊ। हरेक दिन हरेक जनता एउटा न एउटा पीडामा नै छ। अभाव हरेकलाई उस्तै नै छ, तर देशलाई त के नै छ र? देश मस्त सुतिरहेको छ। जाऊ, यो आवाज उठाउने ठाउँ होइन, यहाँ हल्ला नगरिदेऊ, मेरो देश सुतिरहेको छ, बिउजिन सक्छ। जाऊ, यहाँ हल्ला नगरिदेऊ,